आज मसँग हुनुहुन्छ एमालेका नेता चन्द्रप्रसाद रिजाल। आज म केही समसामयिक प्रश्नहरू गर्नेछु। बहुदल आए पछाडि पछिल्लो पटक अख्तियारले पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा दायर गरेको छ, यसमा तपाईँ जानकारी हुनुहुन्छ। यसको अर्थ सुशासनप्रति अख्तियारको यो कस्तो अभ्यास हो?
अनिलजी, अब यो मान्छेलाई नेपालीहरूले सोच्ने, अलि स्वतन्त्र ढङ्गले आफ्नो ढङ्गले विश्लेषण गर्ने स्थितिको अथवा चेतनाको विकास भइसकेको छैन। त्यसैले यो वा त्यो कोडबाट यो गर्दा अथवा एउटा घटना अथवा एउटा कुरा गर्दा अर्को अर्थ लगाइदिने, अर्को कुरा गर्दा अर्को भनेको सही ढङ्गले चाहिँ सत्य तथ्यका आधारमा विश्लेषण गर्ने र त्यसलाई चाहिँ यही नै सही हो, यसले नै देशको हित गर्छ भनेर भन्ने स्थिति नबनिरहेको बेला आज अख्तियारले जुन कदम चालेको छ, अहिलेसम्म यस्तो घटना भएको थियो। पहिला पहिला पनि हामीले सुन्छौँ इतिहासमा धेरै प्रधानमन्त्रीहरूलाई चाहिँ विभिन्न ढङ्गले केस लगाएको थियो, तर अहिले नै जस्तो अख्तियारले चाहिँ पूर्व प्रधानमन्त्रीलाई चाहिँ नीतिगत कुराहरू अथवा उहाँका कानुन मिचेका कुराहरू गरेर जुन ढङ्गले चाहिँ कुरा उठिया छ, अब मान्छेले आफ्नो ढङ्गले व्याख्या गरेका छन्। कसैले यसलाई चाहिँ पूर्वाग्रहका आधारमा सरकारले कुरा गर्यो भनेर भनेको छ भने कसैले चाहिँ होइन, सुशासन गर्नका लागि प्रधानमन्त्री नै भए पनि नीतिगत कुरा गर्ने नाउँमा, नीतिका नाउँमा घुमौरो पाराले चाहिँ मुलुकलाई, देशलाई अथवा होइन जनसमुदायलाई, जनतालाई अथवा कुनै राजनीतिक पार्टीलाई कसैलाई चाहिँ नराम्रो गर्ने गरी चाहिँ काम गर्ने स्थिति चाहिँ हिजो हुँदै आए। त्यो हुँदै आएको हुनाले चाहिँ साँच्चै यो प्रधानमन्त्रीले पतञ्जलीलाई जुन जग्गा दिने कुरा चाहिँ हिजो ऐन कानुनमा भए अनुसार दिएको थियो, त्यसको तुरुन्तै केही समयपछि फेरि डिसिजन चाहिँ गलत ढङ्गले गरेर नीतिगतको नाउँमा चाहिँ कानुनलाई मिचेर जग्गा बेच्न दिने जुन कुरा चाहिँ गरियो, यो चाहिँ सही छैन भनेर अब प्रधानमन्त्री नै भए पनि अथवा राज्यमा रहेका प्रमुख मान्छे भए पनि अथवा प्रमुख राजनीतिक पार्टीका नेता भए पनि गलत कुराको चाहिँ कानुनले चाहिँ उसलाई छुट दिँदैन र छुट दिनु हुँदैन भन्ने आँटका साथ अख्तियारले चाहिँ आउँदा दिनमा प्रधानमन्त्री अथवा मुलुकका प्रमुख अङ्गमा पुग्नुभएका व्यक्तिहरूलाई पनि कानुन चाहिँ उल्लङ्घन गर्न छुट छैन, कानुनी राज्यको चाहिँ प्रत्याभूति दिनुपर्छ र जनतामा रहिरहेको निराशालाई चाहिँ उजागर गरेर अब आउँदा दिनमा चाहिँ होइन है, राम्रो काम गर्ने मान्छे सम्मानित हुन्छ, नराम्रो काम गर्ने मान्छे जेलमा जान्छ अथवा उसले दण्ड सजाय भोग्नुपर्छ र मुलुकलाई सही बाटोमा र योग्यतम र सक्षतम मान्छे मात्र मुलुकको प्रधानमन्त्री अथवा मुलुकको जिम्मेवार ठाउँमा चाहिँ रहनुपर्छ भन्ने कुरा चाहिँ देखाउनका लागि चाहिँ अहिले चाहिँ यो अस्पष्ट भइरहेको राजनीति र अस्पष्ट भएका नीति नियमहरूलाई चाहिँ खुलस्त बनाउनका लागि पनि अख्तियारले चाहिँ यो आँट र हिम्मतका साथ चाहिँ गलत कामलाई चाहिँ उजागर गर्नका लागि अथवा कानुनी राज्य।